यो भ्रष्टको कुरा सुनौ त, यो भ्रष्ट केपी शर्मा ओलीको कुरा सुनौ त।
कुरो साह्रै अचम्मको के भने नेपाली कङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो।
यसले रवि लामिछानेको बारेमा खुलासा गरेको छ। त्यही खुलासा उसले गरेको थियो र आज ऊ पनि, यो भ्रष्ट केपी शर्मा ओली पनि उसैलाई त्यही आरोप लगाएर प्रतिशोध साधिरहेको छ। झापाली जनता हो, तपाईँहरूले कस्तो मान्छेलाई जिताएर पठाउनु भयो? जो मान्छेहरू देशमा केही गर्छु भनेर अगाडि आउँछन् उनीहरूलाई प्रतिशोध साधेर बदनाम गर्ने, उनलाई घोचपेच गर्ने कामदेखि केही गर्दैन र जोक, नाटक अनि त्यसपछि झुटो आश्वासन बाहेक अरू केही पनि दिन जानेको छैन। यस्तो मान्छेलाई फेरि पनि तपाईँहरू जिताउन चाहनुहुन्छ?